तपाईँहरू देशको राजनीतिभित्र सङ्घर्षरत त हुनुहुन्छ नै, तर नेपालमा नेपालको परराष्ट्र नीति स्पष्ट रूपमा हुनुपर्छ भनेर अगाडि बढ्ने दल चाहिँ सम्भवतः एमएनओ नै हो। तपाईँहरू ब्रिक्स र बिआरआईको पक्षमा वकालत गरेर देशभरि एक खालको अभियान चलाइराख्नु भएको थियो, कार्यकर्ताहरूलाई त्यही रूपले अगाडि बढाइराख्नु भएको थियो। त्यो बिचमा नेपालको यो राजनीति पनि राजनीतिको चङ्गुलमा फसेको बुझ्नुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले चाहिँ अल्पकालीन उपलब्धिको निमित्त होइन, त्यो दीर्घकालीन उपलब्धिको निमित्त उहाँले जीवनभर सङ्घर्ष गर्नुभयो, सङ्घर्षरत रहनुभयो, सङ्घर्षको मैदानबाट नै संसारबाट बिदा लिएर जानुभयो। सङ्घर्षको मैदानमा हुँदाखेरि उहाँले आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण प्रदान गर्ने क्रममा, निर्देशनात्मक निर्देशनहरू दिने क्रममा उहाँले सधैँभरि चाहिँ यो संसारमा, यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले अल्पकालीन उपलब्धिको निमित्त होइन, दीर्घजीवी परिवर्तनको निमित्त, दीर्घकालीन उपलब्धिको निमित्त आफ्नो जीवनै समर्पण गर्नको निमित्त पनि तयार हुनुपर्छ। दीर्घजीवी परिवर्तनको निमित्त र दीर्घजीवी उपलब्धिको निमित्त जस्तोसुकै चुनौतीहरू पनि स्वीकार्न तयार हुनुपर्छ भन्ने हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई र यो सङ्गठनको सम्पूर्ण तहको नेता तथा कार्यकर्ताहरूलाई तयार गर्दै ल्याउनु भएको अवस्था थियो। सोही अनुकूल अहिले अब हामीले नेपालमा भर्खरै मात्रै 82 साल फागुन 21 गतेको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनको मत परिणामबाट नेपालमा चाहिँ एक किसिमले जरा गाडेर बसेको पुराना भन्ने परम्परागत शैलीका राजनैतिक दलहरूलाई निमिठ्यान्न हुने गरेर नेपाली नागरिकहरूले तह लगाएका छन्। परिवर्तनको आशामा नयाँ राजनैतिक दलको तर्फबाट निर्वाचनको मैदानमा आएका मानिसहरूलाई निर्वाचित गरेका छन्। यो व्यवस्था महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्दा यो व्यवस्था नै मुलुकमा थिएन। त्यति बेला जन्मेकै आधारमा, एउटा परिवारको सदस्यकै आधारमा राष्ट्रको राष्ट्र प्रमुख हुने, नेपालको चाहिँ विभिन्न किसिमका चाहिँ उच्च पदस्थ पदाधिकारीहरूमा नियुक्ति पाउने त्यो व्यवस्थाको विरुद्धमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला राजा होइन राष्ट्रपति हुनुपर्छ, होइन एकल केन्द्रीकृत शासन व्यवस्था होइन, यो मुलुक विकेन्द्रीकरणमा जानुपर्छ, लोकतान्त्रिक व्यवस्था आउनुपर्छ भनेर उहाँले सङ्घर्ष गर्नुहुँदाखेरि यहाँका मानिसहरूले तत्कालीन अवस्थामा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई खिसीटिउरी गर्ने, उहाँलाई नपत्याउने, उहाँले बोलेको, उहाँले भन्नुभएको कुरामा मान्छे गहिरेर नजाने एउटा परिस्थिति थियो। तर अन्ततोगत्वा महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 35, 36, 37 वर्ष पहिला गर्नुभएको सङ्घर्षको मूर्त रूपको रूपमा चाहिँ यो फागुन 21 को निर्वाचनलाई हामीले हेर्न सक्छौँ। उहाँले यो सङ्घर्ष गर्ने बेलामा यसरी राजनीतिक दल खोल्ने, राजनीतिक दल खोलेर जनताको बिचमा गएर जनताको अभिमतबाट काम नलाग्ने मान्छेहरू फ्याँकेर परिवर्तनको निमित्त परिवर्तनको पक्षधरलाई जिताउने व्यवस्था नै मुलुकमा थिएन। तर उहाँले त्यति बेला मान्छेले खिसीटिउरी गर्दाखेरि, मान्छेले हेलाहेचो गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यू हताश नभइकन, निराश नभइकन आफूले उठाउनु भएको एजेन्डा, आफूले अगाडि सार्नुभएको माग मुद्दा, यो मैले उठाएको माग मुद्दा र एजेन्डाले वर्तमानमा असर नदेखाए तापनि भविष्यमा यही कुरा चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त कोसे ढुङ्गा साबित गर्ने एउटा हतियार बनेर आउँछ भनेर उहाँले सङ्घर्ष गरिदिनु भएको कारणले यो फागुन 21 को निर्वाचनमा नेपालमा रहेका परम्परागत राजनैतिक दलहरूलाई चाहिँ जरैदेखि मासेर परिवर्तनको निमित्त नयाँ राजनैतिक दल र नयाँ राजनीतिक दलबाट आउने उम्मेदवारहरूलाई निर्वाचित गर्ने एउटा व्यवस्था रहेछ भन्ने कुरा अहिलेका मानिसहरूले महसुस गरेका छन्। त यसै गरी हामी यो निर्वाचनको दौरानमा जाँदै गर्दाखेरि र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन ताकादेखि नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल सुनिश्चित भविष्य, यो नेपाली माटो, नेपाली समाजको भविष्यलाई हेरेर चाहिँ उहाँले एउटा ऐतिहासिक निर्णय गर्नुभयो कि 70 सालको दोस्रो संविधान सभाको निर्वाचनबाट अब नेपालमा नेपालको बृहत नेपाली नागरिकलाई नेतृत्व गर्ने राजनैतिक दलहरू चाहिँ कुनै न कुनै एउटा बाटो चाहिँ अब अवलम्बन गर्नुपर्छ। संसार त बहुध्रुवीय प्रणालीमा प्रवेश गरिसकेको छ। हिजो राजा महेन्द्रको पालामा नेपालको तर्फबाट संसारमा देखिएको ध्रुवहरूमध्ये कतै पनि नजाने होइन, त्यो चाहिँ एउटा असंलग्नताको नीति अपनाएर देशलाई खोक्रो बनाउने नीति अपनाए शासकहरूले। तर अब चाहिँ समय त्यस्तो छैन। यो चाहिँ टेक्नोलोजीको युग हो, यो यन्त्रको युग हो। यो युगमा चाहिँ सेतोलाई सेतो र कालोलाई कालो नै भन्नुपर्ने युग सुरु भएको कारणले गर्दा हामीले पनि एउटा बाटो चाहिँ पक्रिएर जानुपर्छ।
भन्ने कुरा उहाँको चाहिँ लामो अनुसन्धान पश्चात, उहाँको गहिरो अनुभव पश्चात चाहिँ त्यो तथ्य निस्किसकेपछि महामहिम डाक्टर गोपाल गुरुङज्यूले चाहिँ संसारमा देखा परेको दुईवटा ध्रुवहरूमध्ये कि G7 को बाटो जानु पर्यो, कि ब्रिक्सको बाटो जानु पर्यो, कि MCC SPP को बाटो जानु पर्यो, कि BRI को बाटो जानु पर्यो। त्यो दुईवटा बाटो देखा परिसकेपछि नेपालको भू राजनीति, नेपालको छिमेकी मुलुकहरू, छिमेकी मुलुकहरूसँग भएको हाम्रो सम्बन्ध, हाम्रो ऐतिहासिक होइन चाहिँ कालखण्डबाट सुरुवात भएको त्यो मित्रवत सम्बन्धहरू, ती सबै कुराहरूलाई अध्ययन गरेर महामहिम डाक्टर गोपाल गुरुङज्यूले 70 सालको दोस्रो संविधान सभाको निर्वाचन ताकादेखिबाट चाहिँ अब हामी ब्रिक्सको समर्थनमा BRI को बाटोबाट चाहिँ अगाडि बढ्नुपर्छ, नेपालको बृहत नेपाली नागरिकहरूको प्रतिनिधि बनेर अगाडि जानुपर्छ भनेर महामहिम डाक्टर गोपाल गुरुङज्यूले त्यो बाटो अङ्गीकार गर्नुभयो। सँगसँगै सङ्गठनका अग्रज नेता तथा कार्यकर्ताहरूलाई सोही अनुकूल निर्देशन गरिसक्नु भए पछाडि एमएनओ चाहिँ यो पछिल्लो समय भर्खरै सम्पन्न भएको निर्वाचनमा जाँदै गर्दा पनि हामीले स्पष्टसँग चाहिँ अब परराष्ट्र नीति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन जितेर गइसकेपछि चाहिँ हामी ब्रिक्सको बाटोबाट, BRI को बाटोबाट अगाडि जानुपर्छ भनेर हामीले घोषणा नै गरेर गयौँ। यसरी जाँदै गर्दाखेरि अहिले तत्कालीन स्थितिमा अभिमत चाहिँ कस्तो देखा पर्यो, गणितीय नतिजा कस्तो देखा पर्यो त भन्दाखेरि हाम्रा मानिसहरूले अहिले तत्काल अन्तर्राष्ट्रिय राजनीतिको विषयमा, परराष्ट्र नीतिको विषयमा स्पष्ट रूपमा त्यो चेतना आइ नसकेको कारणले गर्दा एमएनओले उठाएको अहिलेको कुरा फिक्का देखिए तापनि यो आउने भविष्यमा चाहिँ यही कुरा गहकिलो कुरा भएर प्रमाणित भएर चाहिँ आउँछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अल्पकालीन उपलब्धिको निमित्त होइन, त्यो दीर्घकालीन उपलब्धिको निमित्त तत्कालमा त्यसको महत्त्व ज्यादा देखा नपरे तापनि, तत्कालमा त्यसको असर कमजोर देखा परे तापनि निकट भविष्यमा त्यसैको गहिराई, त्यसैको गहकिलोपन, त्यसैको महत्त्वले मात्रै नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने, यहीँ भरपेट बनाउने, आफ्नै देशमा मालिक बनाउने व्यवस्था भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त व्यक्तिगत रूपमा एक थान सांसद बन्नको निमित्त होइन, व्यक्तिगत रूपमा म सांसद बनेर संसद भवनभित्र पुग्नको निमित्त अथवा एमएनओको तर्फबाट दुई चारजना 8-10 जना सांसद, दुई चारवटा मन्त्री र मन्त्रालय सम्हाल्नको निमित्त मात्रै होइन, नेपालको बृहत नेपाली नागरिकहरूलाई, आउने भावी सन्ततिहरूलाई यही समाजमा भरपेट भएर बाँच्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त दीर्घकालीन उपलब्धिको निमित्त सङ्घर्ष गरेको कारणले गर्दा तत्कालमा हामीले केही प्राप्त नगरौँला, हामीले चुनौतीपूर्ण बाटो यात्रा गर्नु पर्ला, सङ्घर्ष हाम्रा अगाडि धेरै कुरा देखा पर्लान्, तर पनि हामी त्यसबाट निस्तेज भएर, त्यसबाट भागेर, त्यसबाट बाहिरिएर अगाडि बढ्ने होइन। हामी तत्कालीन अवस्थामा चुनौती स्वीकार्ने, सङ्घर्षको बाटो स्वीकार्ने, तर दीर्घकालमा चाहिँ त्यसले परिवर्तन र महत्त्वका साथ अगाडि बढ्ने बाटो रोज्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको कारणले गर्दाखेरि पनि हामीले यसपालिको निर्वाचनको बेलामा पनि हाम्रो स्पष्ट रूपमा परराष्ट्र नीतिको विषयमा चाहिँ हामी ब्रिक्स र BRI को समर्थनमा 2070 सालबाट नै महामहिम डाक्टर गोपाल गुरुङज्यूले त्यो बाटो देखाउनु भएको थियो। अहिले चाहिँ हामी त्यो बाटोमा स्पष्ट रूपमा गएका छौँ। निर्वाचनको मैदानमा जाने बेलामा नै हामीले त्यो कुरा उद्घोष गरेर गयौँ। यसै कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिको विभिन्न किसिमका षड्यन्त्रहरूलाई चिरेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि पनि गणितीय नतिजा प्राप्त गर्न चाहिँ हामी यसपालिको निर्वाचनमा पनि षड्यन्त्र ज्यादा भयो, चेतना कमजोर भयो, यस कारणले मत परिणाम चाहिँ त्यो किसिमको भोग्नु पर्यो। तर पनि अब हामीले अहिले उठाएको माग मुद्दाको कुराहरू चाहिँ अहिले वर्तमानमा हाम्रा मानिसहरूले कति बुझ्छन् त्यो त भविष्यले बताउने कुरा हो। अहिले तत्कालमा नबुझे तापनि निकट भविष्यमा त्यो कुराको महत्त्व चाहिँ नेपालको बृहत नेपाली नागरिकले बुझ्छ। त्यो किन बुझ्छ त भन्दाखेरि हामीले विगतमा प्रमाणित गरेको कुरा, हिजो महामहिम डाक्टर गोपाल गुरुङज्यूले एमएनओ खोल्नुभन्दा अगाडि उहाँले उठाउनु भएको माग मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता यो मुलुकमा नआइदिएको थियो भने महामहिम डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, जति बेला मुलुकमा पञ्चायती व्यवस्था थियो त्यो पञ्चायतकालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विषयमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले आवाज नउठाइदिनु भएको हुन्थ्यो भने यो गत फागुन 21 को निर्वाचनमा जनताको मतदानले होइन, यहाँनिर एउटा परिवारको सदस्यको निर्णयको भरमा चाहिँ राष्ट्र प्रमुख चाहिँ चुन्ने, छान्ने र बस्ने व्यवस्था हुँदो थियो भने नेपाली नागरिकको मतको कुनै भ्यालु हुँदैन थियो। महामहिम डाक्टर गोपाल गुरुङज्यूले एउटा यस्तो दिनको सुरुवात गरिदिनु भयो। उहाँले 2045-46 साल ताका गर्नुभएको सङ्घर्षको कारणले गर्दाखेरि आज प्रत्येक मतदाताको एक एक मतको कारणले गर्दा परम्परागत आफूलाई मन नपरेको राजनैतिक दल, आफूलाई मन नपरेको राजनेताहरूलाई गलत्याएर सदनबाट निकालेर आफूलाई मनपर्ने परिवर्तनको निमित्त विश्वास भएका मानिसलाई संसदमा पुर्याउन सक्ने एउटा व्यवस्था आज स्थापित भयो भनेपछि उहाँले उठाउनु भएको कुरा 30 वर्षपछि प्रमाणित भयो भनेदेखि हामीले आज उठाउँदै गरेको ब्रिक्सको कुरा, बीआरआईको कुरा भनेको यो चाहिँ हामीले गहिरो अध्ययनबाट, हाम्रो खारिएको अनुभवबाट, मामला डाक्टर गोपाल गुरुङजीको जीवन समर्पणबाट उहाँले देख्नुभएको वास्तविक तथ्यलाई उजागर गर्दै सङ्घर्षको मैदानमा अगाडि बढेको कारणले गर्दाखेरि यसपालिको निर्वाचनको मत परिणाम चाहिँ चेतनाको मत परिणाम भन्दा पनि एउटा उभारको मत परिणामको रूपमा आएको छ। र पनि हामीले यो उभारयुक्त मत परिणाम सार्वजनिक हुने समयमा हामी पनि यसैको लहरमा जानुपर्छ, हामी पनि तत्कालै सांसद मन्त्रीको बाटो अख्तियार गर्नुपर्छ भनेर हामीले सजिलो बाटो रोजेनौँ। हामीले बरु बाटो अप्ठ्यारो नै रोज्यौँ, तर आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर चाहिँ हामीले उठाउनै पर्ने माग मुद्दा उठाएर अगाडि बढेको कारणले एमएनओले चाहिँ परराष्ट्र नीति स्पष्ट रूपमा घोषणा गरेर नै अगाडि बढेको अवस्था चाहिँ हो।